के श्रीमतीले सहमति दिएपछि दोस्रो विवाह गर्न मिल्छ? के श्रीमतीले उजुरी नगरे प्रहरीले केही गर्दैन? के अंशबन्डा गरेपछि सम्बन्ध विच्छेद नभए पनि अर्को विवाह गर्न पाइन्छ? आज नेपालका विवाह सम्बन्धी सबैभन्दा धेरै भ्रम भएका यस्तै कानुनी कुराहरू स्पष्ट गर्नेछु। नमस्कार, म अधिवक्ता निम छेत्री। आजको भिडियोमा विवाह तथा सम्बन्ध विच्छेद सम्बन्धी धेरैले बारम्बार सोध्ने तीन महत्त्वपूर्ण प्रश्नको कानुनी उत्तर दिनेछु। के श्रीमतीको सहमति भएमा दोस्रो विवाह गर्न हुन्छ? के श्रीमतीले मुद्दा नहालेमा बहुविवाह अपराध नहुने हो? के सम्बन्ध विच्छेद नगरी अर्को विवाह गर्न पाइने कानुनी प्रावधान पनि छ? भिडियो अन्त्यसम्म हेर्नुहोला। यो जानकारी कुनै दिन तपाईँको जीवन बदल्ने वा थाहै नपाई हुन सक्ने अपराधबाट बचाउन सक्छ। नेपालमा विवाह र परिवार सम्बन्धी मुख्य कानुनहरू मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता 2074 हुन्। मुलुकी देवानी संहिता 2074 को दफा 70 ले विवाहका शर्तहरू तोकेको छ, जसमा विवाह गर्ने व्यक्तिको वैवाहिक सम्बन्ध वा पति पत्नी हुनु हुँदैन। यसको उल्लङ्घन गरी पति वा पत्नी छँदै अर्को विवाह गर्नु भनेको बहुविवाह वा अपराध हो। मुलुकी अपराध संहिता अनुसार यो फौजदारी अपराध हो। बहुविवाह गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्छ। अब आउँछ मुख्य प्रश्न। जेठी श्रीमतीले आफ्नै खुसीले मन्जुरी दिइन्, लिखित सहमति पत्र नै दिइन् भने के बहुविवाह अपराध हुँदैन त? यसको उत्तर हो हुन्छ, अपराध नै हुन्छ। किनभने नेपालको कानुनमा व्यक्तिगत सहमतिले कानुन विरुद्धको काम वैध हुँदैन। विवाह भनेको केवल दुई व्यक्तिबीचको सम्झौता मात्र होइन, यो राज्यले मान्यता दिएको कानुनी संस्था हो। त्यसैले राज्यले तोकेको सीमा तोड्न कसैको व्यक्तिगत सहमतिले छुट दिँदैन। एउटा उदाहरण, जसरी कसैले मलाई चोट गर भनेपछि अरूले हान्न कानुनले अनुमति दिँदैन, त्यसरी नै श्रीमतीले विवाह गर भने पनि पतिले दोस्रो विवाह गर्न कानुनले अनुमति दिँदैन। चाहे मौखिक सहमति होस् वा लिखित सहमति, परिवारको बैठकमा भएको निर्णय होस् वा धार्मिक विधिबाट गरिएको होस्, यी कुनैले पनि बहुविवाहलाई कानुनी बनाउँदैन। सहमति पत्र अदालतमा बचाउको प्रमाण बन्दैन। अब अर्को प्रश्न, के जेठी श्रीमतीले उजुरी नदिएसम्म मुद्दा लाग्दैन त? होइन, यो धारणा पनि पूर्णतः गलत छ। यो बुझ्नको लागि पहिले एउटा कुरा जान्नुहोस्। नेपालको कानुनमा मुद्दाहरू दुई प्रकारका हुन्छन्। पहिलो सरकारवादी मुद्दा, जसमा सरकार आफै वादी बन्छ, पीडितको उजुरी नभए पनि प्रहरीले स्वतः कारबाही गर्न सक्छ। दोस्रो व्यक्तिवादी मुद्दा, जसमा पीडितले आफै उजुरी दिनुपर्छ, उजुरी नभई मुद्दा अघि बढ्दैन। मुलुकी अपराध संहिता 2074 अनुसार बहुविवाह सरकारवादी मुद्दा हो।